हिजै खेलाडी संरक्षण गर्नु पर्थ्यो। एक नम्बर यो षड्यन्त्र क्यानले गरेको त्यहीँबाट ठहर्छ कि जब अदालतले सही गर्नुपर्ने निर्णय बेलामा गर्दैन नि, जनताले प्रश्न चिन्ह खडा गर्नै पर्छ। विश्वका अरू राष्ट्रले विश्वबाट अर्ब खर्चेर खेलाडी किनेर लगेर प्रतिस्पर्धामा होमिएको बेलामा नेपालको अदालतले निशुल्क पाएको खेलाडीलाई पेन्डिङ बनाएर राखेको छ। महिलाको जन्मदर्ता किर्ते बनाएको हैन, उनीहरूको घटनाक्रम कसले सम्पर्क पहिले गर्यो, कति समयको घटना छ, त्यो सबै कुरा अनुसन्धान नगरी त सर्वोच्च अदालत लाटो भएर छोडिदिएको त पक्का होइन नि। क्यानले सफाइ दिएर लगिहाल भनेको छ र हामीले अदालतलाई छिटो गराउ न, हामीलाई चाहिने खेलाडी हो, थुन्छौ भने थुनिहाल, होइन भने छोडिदेऊ, ऊ उहाँ खेलमा चाहिन्छ भनेर भन्न सक्दैन भने त्यो क्यानको पूर्वाग्रह छ। खेलाडीको अपमान गरेर आनन्दले बस्छन् भने ती पदाधिकारीलाई निकालेर जनताले अरूलाई राख्न सक्छौँ हामी, तिनको निजी घर हो र त्यो
अदालतमा विचाराधीन रहेको मुद्दालाई तपाईँहरूले सडकमा ल्याएर प्रदर्शन गरेर अदालतमाथि नै कानुनमाथि नै धावा बोल्ने काम गर्नुभयो। यो नेपाली नागरिकको हितमा कतिको जिम्मेवारी छ? तपाईँहरू अदालतमाथि कसरी खण्डन गरेर सडकमा जानुभयो? तपाईँहरू नेपालको कानुन र अदालतभन्दा तपाईँहरू माथि हो?
जनतामाथि हो। अदालत आइएनजिओको निजी हो र? जब अदालतले सही गर्नुपर्ने निर्णय बेलामा गर्दैन नि, जनताले प्रश्न चिन्ह खडा गर्नै पर्छ, जनताले सोध्नै पर्छ, खोज्नै पर्छ। जनताले के मलाई भात खान दे भनेर एक एकवटा निजी व्यक्तिको विषय बोकेर हिँडेको छैन। राष्ट्रको स्तरसँग अन्तर्राष्ट्रिय मामलासँग जोडिएको खेलाडी पेन्डिङमा छ। विश्व स्तरको वर्ल्ड कप क्रिकेटमा खेलाडी चाहिएको बेलामा विश्वका अरू राष्ट्रले विश्वबाट अर्ब खर्चेर खेलाडी किनेर लगेर प्रतिस्पर्धामा होमिएको बेलामा नेपालको अदालतले निशुल्क पाएको खेलाडीलाई पेन्डिङ बनाएर राखेको छ कि नियतै यो देखिन्छ। अदालतमाथि प्रश्न चिन्ह हामीले खडा गर्छौँ, किन भन्दा हिजो सर्वोच्च अदालतले जेलभित्रबाट निकालेर खेल्न दिइसकेको खेलाडीलाई अन्तिममा पनि थुन्न पाइँदैन। किन भन्दा हामी आफै अब जनताले के गर्छौँ भने एउटा कुरो त तल्लो तहका अदालतले सर्वोच्च अदालतको मानहानि गरिरहेको छ, दोषी देखेको भएदेखि सर्वोच्च अदालतले हिजै दिने थिएन कि अरूलाई पनि बलात्कारको केसमा थुनिएका युवाहरूलाई भट्टाभट सर्वोच्च अदालतले छोडिदिन्थ्यो घर आएपछि काम गर्न। अन्तिम फैसला सर्वोच्च अदालतबाट आएपछि मात्रै थुनामा हाल्नु पर्थ्यो। बलात्कार, हत्या अपराध, चोरी डकैती जस्तो जघन्य अपराधमा कहिल्यै पनि धरौटीमा बाहिर छोडेर अनुसन्धान गर्ने विषयमा पर्दैनन् यिनीहरू। हेर्नुहोस् है, पहिले फैसला गरेर मात्रै लाने विषय हुन्छन् भने सर्वोच्च अदालतले त त्यो महिलाको जन्मदर्ता किर्ते बनाएको होइन, उनीहरूको घटनाक्रम कसले सम्पर्क पहिले गर्यो, कति समयको घटना छ, त्यो सबै कुरा अनुसन्धान नगरी त सर्वोच्च अदालत लाटो भएर छोडिदिएको त पक्का होइन नि। हामी त सर्वोच्च अदालतको पक्षमा छौँ, कसरी हामीले अदालतको मानहानि गरेको छ? आज
होइन, विचाराधीन अवस्थामा रहेको मुद्दामाथि तपाईँले कुनै व्यक्ति आफूलाई मनपर्छै भनेको खण्डमा, फ्यानै हो भनेको खण्डमा न्यायालयमाथि धावा बोल्नुभयो नि त। तपाईँहरूले जुलुस निकाल्नुभयो, सडकमा जानुभयो, नेपालको न्यायालयमाथि तपाईँले विश्वास गर्नु भएन क्या?
सन्दीपको फ्यान सुन्नुहोस्, सन्दीपको फ्यान नेपाली जनता भएर उनका लभर भएर गरेको होइन यो विषय, खेलाडीको संरक्षण गरेको, अन्यायमा परेको भनेर सर्वोच्चले हिजो खेल्न छोडिदिएको, उच्च अदालत र जिल्ला अदालतले चाहिँ फेरि दोषी करार गरिदियो, एउटाले चाहिँ अल्झाएर राखिदियो खेलाडी चाहिने बेला भनेर।
होइन, कुनै मान्छे जघन्य अपराधको मुद्दामा फसेको छ, जसको मुद्दा विचाराधीन अवस्थामा छ, मनपर्छै भन्दामा सडकमा उत्रिन पाइन्छ र भने?
जनताले देशको क्रिकेटको उन्नति खोजेको। मैले भनिसकेँ, मन पर्छ होइन, खेलाडी मन पराउन पाइन्छ, तर माया प्रेमले होइन, देशलाई चाहियो आवश्यकता पर्यो भनेर हो। हिजो सर्वोच्चले किन दियो त? किन खेल्न दियो सर्वोच्चले? आज किन रोकिदिन्छ तल्लो तहको अदालतले? अब म यहाँ तपाईँहरू सबैलाई म गर्छु, तल्लो तहले हो सर्वोच्च अदालतले हिजो खेल्न छोडिदिने, जिल्ला अदालतले दोषी ठहर गर्ने भनेको जिल्ला अदालतले चाहिँ सर्वोच्चको विरुद्धमा गरेको निर्णय हो कि होइन?
होइन, अहिले त दोषी ठहर भइसकेको छ नि त जिल्ला अदालतबाट।
आज भोलि सर्वोच्चसम्म यो मुद्दा पुगोस्, सर्वोच्च अदालतले सन्दीपलाई दोषी ठहर गरोस् त। आजसम्म अस्ति सन्दीप लामिछाने संलग्न भएर अन्तर्राष्ट्रिय अरू देशसँग खेलेका जति क्रिकेटका उपाधि छन् नि, हामी आइसिसीमा विरोध हालेर, आइसिसीमा उजुरी हालेर ती सबै खारेज गराइदिन्छौँ। किन किन भन्दा आज एउटा दोषी नेपालकै अदालतले दोषी गरेको खेलाडीले हिजो खेलेर उपाधि हासिल गरेको छ भने त ती पख्नुहोस् न एकछिन, कसरी पुग्न सकेका छैनौँ हामी, एकछिन सुन्नुहोस् है।
हिम्मत छ आइसिसीसम्म पुग्ने तपाईँहरूको? होइन, पाटन अदालतसम्म पुग्न नसक्ने मान्छे आइसिसीसम्म पुग्छन्?
ती हिजो हारेका राष्ट्रहरूलाई अन्याय भएको भएन, एउटा दोषी खेलाडीलाई खेलाएर हाम्रो देशले जितेर ती देशले हार्नु भनेको ती देशमाथि अन्याय भएको छ। ती उपाधिमा पनि त प्रश्न चिन्ह खडा हुन्छ, उनले खोजुन् नखोजुन् हामी खोजिदिन्छौँ, किन लापरवाही गर्नु हुँदैन। यसले कस्तो नजिर पर्छ भोलि देशमा भन्दाखेरि एउटा कुरो अहिले नेपाल वर्ल्ड कपमा खेल्न गएको छ होइन, त्यो खेल्न गएको उपलब्धिमा पनि अहिलेको यो चाहिँ सन्दीपलाई दोषी ठहर गरिदियो र ती देशले हिजो प्रश्न चिन्ह खडा गरेर हिजो नेपालसँग हामी हारेको दोषीले खेलेर हो होइन, त्यो दोषी हुन्छ भने त्यसरी त कानुनी रूपले त एउटा बलात्कारी दोषीलाई खेलाउन पाइँदैन थियो। ती उपाधि चाहिँ मेरो नाममा हुनुपर्छ भन्दा त नेपालको चाहिँ यो वर्ल्ड कपमा जाने बाटो नै भत्ताभुङ्ग भएन। भोलि वर्ल्ड कपमा जित्यो, सन्दीप बिनाको खेलले जित्यो भने पनि त्यो उपाधि पनि गुम्ने अवस्था एक दिन देशमा आउँछ। त्यसमा आज नेपालको अदालत सचेत रहने कि नरहने, नेपालको खेलकुद मन्त्रालय क्यान लगायतले सचेतना अपनाउने कि नअपनाउने?
होइन, क्यानले त भनिसकेको छ कुनै एउटा व्यक्तिको आधारमा क्रिकेट चल्दैन, क्रिकेट आफ्नै तरिकाले अगाडि बढिरहन्छ भनेर क्यानले निरन्तर भनिरहेको छ। कुनै व्यक्तिमाथि अडिग रहँदैन भनिरहेको छ त क्यानले, त स्पष्टीकरण दिइसकेको छ क्यानले।
होइन, व्यक्तिमाथि यसो छ, सुन्नुहोस् न,
नेपालको अदालत र नेपालको संविधानभन्दा हामी माथि हुन सक्दैनौँ भनिसक्यो क्यानले।
हरेक खेलाडी एक एक व्यक्ति हुन्। घटना कसरी आयो क्यानले सुन्नुहोस् एकछिन, चाहिने खेलाडीको अहिले बेलामा क्यानले सफाइ दिएर लगिहाल्यो भने सर हामीले अदालतलाई छिटो गराउन, हामीलाई चाहिने खेलाडी हो, थुन्छौ भने थुनिहाल, होइन भने छोडिदेऊ, ऊ उहाँ खेलमा चाहिन्छ भनेर भन्न सक्दैन भने त्यो क्यानको पूर्वाग्रह छ, त्यहाँ षड्यन्त्र छ, हेर्नुहोस् है।
यसलाई भनेपछि तपाईँहरूको माग पनि फैसला चाँडो गर्नु पर्यो भन्ने मात्रै हो।
अनि हामीले खेलकुद मन्त्रालयमा मन्त्रीलाई पनि हामीले निवेदन दर्ता गरेका छौँ, 1602 दर्ता नम्बर छ अस्तिको दिनको मितिमा है। उनीहरूले खेलाडी खोज्दैनन् भने अघि पनि मैले भने अरू अन्तर्राष्ट्रिय जगतले अर्ब खर्चेर खेलाडी किन्ने, हाम्रो निःशुल्क खेलाडी पनि आनन्दले क्यान र खेलकुद मन्त्रालय अनि अदालत सुतेर बस्छ भने यिनीहरूले म्याच फिक्सिङ गरेको नेपाललाई वर्ल्ड कप क्रिकेटबाट हराउनको लागि सुरुवातीदेखि यो गेम खेलिएको थियो कि म्याच फिक्सिङ गरेको, यी कुनै पनि नेपालको हितमा छैनन् भनेर भोलि ठहर्छ। सर्वोच्च अदालतले हिजो खेल्न दियो, आज तल्लो तहको अदालतले रोकिदिन्छ, यी चाहिँ आनन्दले सुतेर बस्छन्। अनि हिजो भण्डारीले भन्नुभएछ, के भण्डारी प्रेम सरी, त्यो क्यानका पदाधिकारी अनि खेलकुद मन्त्रालयका पदाधिकारी लाइन लागेर वर्ल्ड कपमा जाने अनि खेलाडी चाहिँ कम पठाउने। हिजो त्यो चन्द्र भण्डारी, सरी चन्द्र भण्डारीले प्रश्न उठाउनु भएछ, कति राम्रो प्रश्न, सुन्नुहोस् त, क्यानका कतिजना गए? त्यो खर्चभित्र उनीहरूले देशलाई जितोस् भन्ने छैन, आफ्ना आफन्त अरौटे भरौटीलाई कतिजनालाई पिछा लगाएर जान पाइन्छ, एक एक खेलाडी घटाउन पाए हुन्थ्यो, जम्मा जति चाहिन्छन् त्यति मात्रै, एउटा गेमभित्र कतिजना चाहिन्छन् त्यति लान पाए, भोलि अर्कोलाई पनि उहाँ पुर्याएर फसाउन पाए, अर्को देशले गेम जिताइदिन पाए, ती देशबाट पनि हामीलाई आम्दानी हुन्थ्यो भन्ने तरिकाले चलिरहेका छन्। अनि यो जनताको पसिना होइन, जनताको पसिनामाथि यिनले निदाएर खेलवाड गर्ने। अनि म भन्छु यहाँ यिनलाई प्रश्न ठडाउँछु म, क्यानका जो त्यो बोले त्यो हामीलाई चाहिँदैन, ऊ निजी खर्चमा चलेको हो, जनताको पसिनामा होइन, त्यो व्यक्ति हामीलाई चाहिएन। क्यान एउटा व्यक्तिमा आधारित हुँदैन, हेर्नुहोस्, क्यान
के चाहिन्छ त तपाईँहरूलाई? के चाहिँ भइदिए हुन्थ्यो जस्तो लाग्छ तपाईँहरूलाई?
सिङ्गो क्यानको अभिव्यक्ति एउटा व्यक्तिले दिएको कुरामा आधारित हुन पाउँदैन, समग्र 3 करोड जनताको अभिव्यक्तिमा आधारित हुनुपर्छ। क्यान ती व्यक्तिको निजी होइन, हाम्रो। यस्तो खालको खेलाडीको अपमान गरेर आनन्दले बस्छन् भने ती पदाधिकारीलाई निकालेर जनताले अरूलाई राख्न सक्छौँ हामी, तिनको निजी घर हो र त्यो। खेलाडी बचाउनुको लागि हिजो के पहल गरे? क्लोज क्याम्पमा राखेको खेलाडीलाई बाहिर जान नदिन के हिजो उनीहरूले पहल गरे? उनीहरूको काम भनेको खेलाडीलाई छाडा छोडिदिने अनि लगेर मुद्दा ठोक्ने र आनन्दले निदाउने, आफू मस्ती गर्ने हो। त्यस्ता पदाधिकारी क्यानमा चाहिएको छैन नि फेरि, त्यो त जनताको क्यान हो, तिनको निजी क्यान होइन त।
के गर्नुपर्ने त? तपाईँहरू सँगै आन्दोलनमा आउनुपर्ने क्यानको सदस्यहरू
कसले हिजै खेलाडी संरक्षण गर्नु पर्थ्यो? एक नम्बर यो षड्यन्त्र क्यानले गरेको त्यहीँबाट ठहर्छ कि क्लोज क्याम्पमा राखेको खेलाडीलाई किन हिँड्न दियो, किन हिँड्न दियो? त्यो पनि त मुद्दा लाग्ला भोलि, क्यानले मुद्दा लड्नु पर्ला नि। हामी मरेका छैनौँ अहिलेसम्म त, हामीले सन्दीपले न्याय पाउलान् कि जालान् कि भनेर मात्रै हामी ढुक्क छौँ।
भनेपछि तपाईँहरू सन्दीप लामिछानेको स्ट्याटसमा भावना बग्नुभयो होइन? त्यसो भए आँसु पनि धुरुक्कै आयो होला होइन स्ट्याटस देखेर।
समग्र खेलाडी उनको स्ट्याटस आउनुभन्दा अगाडिदेखि हामीले भनेको छ हामी खेलाडी बचाउने पक्षका जनता हौँ, उनीहरू जस्तो षड्यन्त्रकारी मान्छे होइनौँ हामी है। त्यही भएर हामीले आज सन्दीप लामिछानेलाई पऱ्यो भनेर बोल्यौँ, भोलि अर्को खेलाडीलाई पर्दा पनि बोल्छौँ। हिजो सन्दीप लामिछानेभन्दा पछाडि अर्को कुन खेलाडीलाई आएको थियो आरोप, जनताकै कारणले गर्दाखेरि उहाँको त दर्ता भएन नि जाहेरी, सन्दीप पो फसिहाल्यो त।
होइन, बचाउने कि जे हो यथार्थ त्यो चाहिँ आओस् भन्ने कुरा हो।
जो फस्छ खेलाडी फसेको छ भने हामी पनि जनता पनि एउटा बिना दौरा सुरुवाल कोर्टका न्यायाधीश बन्न सक्छौँ। हामीले धेरै कुराहरू अध्ययन अनुसन्धान गर्न सक्छौँ। त्यहाँमाथि म पनि एउटा समाजशास्त्रको विद्यार्थी हुँ, त्यही भएर हामीलाई पनि अलिअलि घटना अनुसन्धान गर्न आउँछ। जनता कोही होइनन् भन्न कसैले पनि पाउँदैन। त्यही भएर जनताको आवाज न्यायालयले सुन्नुपर्छ, क्यानले सुन्नुपर्छ, खेलकुद मन्त्रालयले सुन्नुपर्छ। यदि सन्दीप लामिछानेलाई यति गरेर जान दिएन र भोलि चाहिँ दोषी ठहर गरियो भने हामी अघि भने बमोजिम आइसिसीमा राष्ट्रसङ्घको मार्फतबाट नेपालले हिजो ती हारेका देशहरूमाथि अन्याय गर्यो भने हामी आफै निवेदन हाल्छौँ। हेर्नुहोस्
अब अन्तिममा छ मेरो अन्तिम एउटा प्रश्न। जसरी अब 1 गते अदालतले मुद्दा अगाडि सारेको छ, त्यसमाथि बहस गर्दैछ अदालतले, त्यसमाथि विचाराधीन अवस्थामा रहेको छ, त्यसमाथि के निर्णय आउला त्यो भोलिको दिनमा थाहा हुनेछ। तपाईँहरू पनि सन्दीपलाई न्याय चाहियो, सन्दीपलाई छुटाऊ भनेर सडकमा हिँड्नु भएको छ होइन?
हजुर,
त्यो अदालतको मुद्दालाई यहाँले कसरी लिनु भएको छ, तपाईँहरू अब अगाडि कसरी बढ्नुहुन्छ? अन्तिम
होइन यो विगतमा जिल्ला अदालतको निर्णय देख्दाखेरि पनि अरू खेलाडी पठाइदिने, उसलाई त्यो मानसिक रूपमा एकदम विक्षिप्त बनाइदिने अनि जनताको विरोधी भइन्छ भनेर अन्तिममा जान छोड्दै चाहिँ गर्ने, उसले पर्फर्मेन्स गर्नै नसक्ने अवस्थामा उहाँ पुर्याइदिने। अहिले सन्दीपको मुटु मस्तिष्कले काम गरेको छैन, जनताले बढी विरोध गरे भोलि म न्यायाधीशलाई नराम्रो देख्लान् कि भनेर अन्तिम क्षणमा देला, तर उनले राम्ररी खेल्न पनि त सक्नु पर्यो। देशले उपाधि जितोस् भन्ने हो नि हामी त।
सन्दीप विशेष होइन कि हामी देश विशेष हो। राम्रा खेलाडी पठाउन पाए देशले उपाधि जित्थ्यो, हाम्रो देशको नाम रहन्थ्यो भनेर चाहिँ हामी जनताले गरेको पहल हो। अनि खेलाडी खेल्नै नसक्ने बनाएर पठाइदिने, अनि ढिलो गरिदिने, अनि एउटा राम्रो खेलाडीलाई थन्क्याइदिने, अरू खेलाडी नराम्रा भने होइन, राम्रै राम्रा भित्रको एउटा इलिमेन्ट घट्नु भनेको कम्पाउन्ड फुट्नु हो के। त्यो भए चाहिँ भोलि देशलाई घाटा लाग्न सक्छ। अर्को कुरा, सन्दीप गएर जितुन् नजितुन्, जित्न सक्छन् सक्दैनन्, त्यो जित्न सक्छन् भनेर म अब ठोक्का गर्न सक्दिनँ, तर उनले वर्ल्ड कपसम्म जान मूल बाटो खनिदिएको त हो नि हिजो। त्यो एउटा वर्ल्ड कप क्रिकेटको मैदानमा सन्दीपलाई टेक्न दिनु पर्दैन, अपराध गरेको होइन, उनले बनाइदिएको, उनी संलग्न भएर खनिएको बाटोमा उनलाई हिँड्न नदिनु, अन्तिमको ठाउँमा चुचुरामा गएर टेक्न नदिनु, उनको पनि त जीवनको एउटा उपलब्धि थियो। सानो उमेरदेखि घर परिवार भनेनन्, बाबुआमा भनेनन्, एउटा यो के हुन्छ अब क्यानको अन्डरमा, अरू व्यक्तिको अन्डरमा राखियो, अनि बाबुआमाको कहाँबाट ल्याएको एउटा खेलाडीलाई चाहिँ बलात्कारी बनाएर क्यानले छोडिदियो बाहिर। अनि आज उनको जीवनै त्यसैमा सुम्पिएको बेलामा उनले अब अन्तिममा एउटा उपलब्धि चुम्न नपाउने, त्यहाँ गएर सहभागिता जनाउन नपाउने भनेको उनीमाथि कति ठुलो प्रहार हो, कति ठुलो अन्याय हो।